सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
ख्रीष्टमा आउँदाको हाम्रो अवस्था, पहिलो कोरिन्थी 7:12-24। कति मानिसहरू गरिबी अवस्थामा ख्रीष्टमा आएका हुन्छन् अनि कति ख्रीष्टमा आएपछि धनी हुन खोज्छन्। कति मानिसहरू रोगी अवस्थामा ख्रीष्टमा आएका हुन्छन् अनि ख्रीष्टमा आएपछि निको हुन खोज्छन्। कतिजना विवाह गरेका पति वा पत्नी ख्रीष्टमा आउँछन् अनि आफ्नो पत्नी वा पति पनि ख्रीष्टमा आओस् भन्ने चाहन्छन्। तर यस्ता कति अवस्थाहरू ख्रीष्टमा आएपछि पनि बदलिँदैन। कतिलाई ख्रीष्टमा आए पनि गरिबीले छोड्दैन, कतिलाई रोगले छोड्दैन अनि कतिलाई परिवारमा एक्लो क्रिस्चियन हुने अवस्थाले छोड्दैन। त के हाम्रा दयनीय अवस्थाहरूले हामीलाई छोडेन भनेर हामीले ख्रीष्टलाई नै छोडिदिने? पावल लेख्छन्, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन, जुन कुरा रोमी 8:35-39 मा उल्लेख गरिएको छ। आजको पाठमा पावलले हामीलाई हाम्रो बोलावट हुँदाको अवस्थालाई स्वीकार गर्ने शिक्षा दिएका छन्। ख्रीष्टलाई विश्वास गरेपछि हाम्रो आत्मिक परिवर्तन हुन्छ, हाम्रो पाप स्वभाव र व्यवहार परिवर्तन भएर पवित्र हुन्छ। तर हाम्रो भौतिक अवस्था परिवर्तन नहुन सक्छ, किनकि यो त नाशवान हुन्छ। यसैले हामी जस्तो भौतिक अवस्थामा छौँ त्यसैमा सन्तुष्ट रहन सिकौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।